गाइज, हाम्रो चाहिँ आज चाहिँ वार्डमा सारिएको छ होइन। सो आजबाट चाहिँ हामी चाहिँ वार्डमा बस्छौँ, सायद भोलि या पर्सिमा चाहिँ डिस्चार्ज हुन्छ होला है।
भोलि बेलुकासम्म भइदियो त हुन्थ्यो। हुन पनि सक्छ, हुन पनि सक्छ। अस्तिको त एक के अरे एक दुई रात एक दिन अर्को दिन त भइसकेको थियो। अब खोइ हेरौँ है।
सो वार्डको चाहिँ हाम्रो चाहिँ एकदम पछाडि रहेछ, वार्ड जाँदैछौँ है। आजबाट चाहिँ आनन्द भयो, किनकि वार्डमा राखिसकेपछि चाँडो डिस्चार्ज हुने सम्भावना धेरै हुन्छ। पुरै पोका पथेरो है, आमामा हस्पिटल बस्न नि गाह्रो छ हौ। दिनै बित्दैन, समय बित्दैन, कुर्दा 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 न रात हुन्छ न बिहान हुन्छ। सुतिरहेछ क्या हो कान्छी?
मस्त यस्तो कचौरा दुध खाएँ, आमाको दुध आधी घन्टा चुस्यो, आधी घन्टा ननिचोर चुस्ने नछुटाइसम्म चुसेर बस्ने हो।
अनि खाएपछि त लाग्छ नि, लाएपछि पो अनि ठुलो हुन्छ चाँडो।
अनि त्यसपछि बच्चा आमाको अहिलेसम्म चाहिँ सब कुरा ठिक फाइन छ है, एकदमै।
ल Thanks to God.
हामी त गर्मी भएको आयो नि त उता।
गर्मी हो भाइ, यहीँ त यस्तो गर्मी थियो, यता झन् गर्मी।
म त पार्कमा मात्रै लागेको छु, पार्कमा लागेको छु, पार्कमा।
गर्मी भयो,
यहाँ त फ्यान रहेछ तर है। हिजो के है हामी मस्त भ्लग बनाइरहेको थियो होइन, अनि उताबाट त यस्तरी के बिग फ्यान बिग फ्यान गर्दै आइरहेको थियो होइन, पुरै यस्तरी नि बिग फ्यान बिग फ्यान म तपाईँहरूको फ्यान भ्लग हेर्छु भनेर होइन।
गाडीले लाट्यो भने होइन,
अनि त्यसपछि त दिव्या दिदी हो र के, अनि हामीले चाहिँ thank you मात्र भन्न पाएको थियो है। गार्डको पालो आएर त हामीलाई त कहाँ भिडियो बनाएको भनेर थर्कायो त्यो फ्यानको अगाडि हामी यति धेरै बेइज्जत भयो हिजो। दिव्या दिदीलाई मात्रै छ्या लास्टै बेइज्जत भयो है भनेर हामी त दुईजना बाहिर निस्केर बस्यौँ क्या।
इन्सल्ट गरिदियो।
हामी thank you भन्न लागिरहेको थियो, कस्तो बेइज्जत के हो यो भ्लग स्लग यतातिर नआउनु भनेर भन्नुभयो त्यो एउटाले। मैले क्याप्चर गरेँ होला, त्यहाँ गरेको छ होला मैले त्यहाँ उसो न उन। अनि कति धेरैजनाले अब म त त्यही भएर मास्क लगाएको लागि गरिरहेको छु होइन, कति धेरैजनाले देख्छ कस्तो चिनिहाल्छ बोलाइहाल्छ, कस्तो लाज लाग्छ क्या।
यहाँ चाहिँ हल्ला छ, अब कान्छी तर्स्या तर्से झन् राम्रो नि, यसो हेल्प हुन्छ चिन्यो भने झन्।
के हेल्प हुनु के
कान्छी दियाङको पालामा चिनेर त कति हेल्प भएको नि। अपरेसनभित्र छिर्ने एउटा चिन्यो, उसले कति हेल्प गरिदियो, केयर गरिदियो, सरसफाइहरू गरिदियो,
नर्सले चाहिँ चिने हुन्थ्यो,
चिन्यो हुन्थ्यो।
चिने हुन्थ्यो।
सो आजको चाहिँ एकदमै गर्मी ठाउँमा आइपुग्यो होइन। फ्यान चाहिँ छ बुटुङ टुङटुङ, बेडै माथि फ्यानै फ्यान छ, तर एउटै चल्दैन, गाह्रो छ हजुर। आज चाहिँ यसो बसौँ भनेको राति।
सो गाइज हामी चाहिँ कालुवा सलुवा भएको छ किनकि हस्पिटलमा बस्दा सबैको अनुहार यस्तै देखिरहेको छु म, मेरो मात्र होइन सबको यस्तै देखिरहेको छु होइन।
किन थाहा छ, यो पुरै व्हाइट व्हाइट छ नि त, यो लाइट पछाडिको ब्याकग्राउन्डले हो क्या हाम्रो फेस देखाउँछ।
अनि होइन हिजो आउँदा चाहिँ होइन उताबाट आउँदा चाहिँ आफू चाहिँ कस्तो गोरी लाग्ने होइन, अरू चाहिँ कालो लाग्यो होइन, आज आफू नै कालो लाग्यो क्या मलाई क्या, त्यस्तो भइरह मलाई त्यस्तो भइरह होइन।
मधेसी नि हो नि त तिमी।
तर केही छैन, अब यस्तै हस्पिटलको बसाइ होइन। अब
कस्तो हुँदैछ तिम्रो हस्पिटलको बसाइ? छोरीको कति केयर गरिरहेछौ?
टन्न अगाएर होला केयर गरिरहेको छु मैले मस्त होइन, छोरीलाई मस्त केयर गरिरहेको छु, डेन्जरले केयर गरिरहेको छु। रुने साथै भेनाले बोलाउनु कुदेर जान्छु, आची गरेर भटभट गर्नु पर्ने, आची गर्न पनि बोलाइहाल्नुहुन्छ।
साली भेनाजी कम्पिटिसन
होइन कहिले भेना चाहिँ आउनु तँ नानी रुयो भन्छ होइन, फेरि एकछिन भटभट गर्नु पाएन, नहेरिकन आची गरी फेरि छिटायो भने कुदेर जान्छ, आची नै पराएन। ए भेनाजुलाई भित्र बस्न अल्छी लाएर हो मलाई।
भाग्यो।
मलाई बोलायो भने थियो नि भेनाजु फेरि है। अनि त्यहाँबाट होइन जो ठिकै छ है। हिजो चाहिँ अब मम बसिदिनु भएको थियो,
मलाई चाहिँ त्यहाँभित्र गर्मी भएर माथि गर्मी लागिरहेको थियो, त्यहाँको त डबल गर्मी रहेछ यहाँ त।
बाहिर त्यहाँ त कस्तो आनन्द थियो है।
राति त मच्छरले त गीत गाउनुसम्म गाउँछ होला।
त्यसरी राखेर त्यो बच्चाको यसरी खुट्टा उचालेर चाक उठ्नु हुँदैन क्या, यसरी यसरी गर्नु हुँदैन।
हो
यसरी बच्चा कति धेरैजनाले चाहिँ मलाई याद छैन, कति धेरैजनाले थाहा रहेनछ। यस बच्चालाई चाहिँ कहिले पनि आज खुट्टा दुईवटा खुट्टा यसरी माथि तान्नु हुँदैन क्या, किनकि उसको यहाँ त्यो कमल हुन्छ नि त, उसलाई सर्किन सक्छ। सर्केर चाहिँ त्यो बच्चा अरअरै हुन्छ, कति रुन्छ कि अप्ठ्यारो भएर। यसरी त्यो बच्चालाई यतापट्टि हातले समातेर यतापट्टि पारेर अनि पुसेर टाढो राख्नुपर्ने हुन्छ होइन।
हो र।
कति पीडा छ किन उसलाई कति दुखेको छ है बच्चालाई होइन।
जस हाम्रो बच्चा मात्रै ज्ञानी रहेछ, एकचोटि रोएको सुनेको छैन मैले।
भोक लाग्यो कि एकछिन च्याचा गर्ने हो, अनि फेरि सुत्या सुत्यै गर्ने हो। भेना चाहिँ आत्तिएर भित्र एक्लै दिदी जाउँ न जाउँ, एक कल कसैले मलाई हान्छ कि भेना चाहिँ कल हान्छ अहिले चाहियो भने चाहिँ होइन, पठाएर भेना चाहिँ टाउको दुखिरहेको हुन्छ होइन। भित्र गर्मीको बेला यहाँ झन् गर्मी रहेछ है, फटाफटै कतिखेर उस गरौँला र टोइलेट जाउँ भन्दै आउँछ होइन। भित्रबाट के त्यो राफले के बस्न नसकेर म
तर हामी चाहिँ जहाँ गए पनि रमाइलो गर्ने हो। कायम दियान्सको बेला नि रमाइलो गऱ्यो, बेडमै ल्याएर पिज्जा तताएको कराएर त्यो धुवै धुवा बनाइदियो कोठै। त्यो राहुल भाद्याले हो कि त्यो कायन्सको पालोमा होइन, पिज्जा लिएर आएछ खानालाई, अनि चिसो भयो भनेर त्यो कार्टुनै सिधै हिटरमाथि राख्यो, कार्टुनै डढेर कम्ता कराएन भने।
है त।
अनि के भन्छ अरे दियान्सको पालोमा बिरयानी,
तर म गइसकेपछि
काइराको पालो मोमो, सबको पालोमा पुरा पार्टी हानेर हुन्छ। अरूहरू चाहिँ टुवा परेर हुन्छ, हामी चाहिँ पुरा रैला हानेर हुन्छ। जे होस् हामी चाहिँ इन्जोय गर्छौँ कि जस्तो मोमेन्टमा पनि रमाइलो गर्नुपर्छ।
इन्जोय गर्छु।
इमोसनल हुने चान्सै छैन।
छोरीलाई त्यहाँ हावा पर्ला नि फेरि। यो मलाई चाहिँ होइन हस्पिटल आएर के कस्तो भयो भने मलाई बिहे भएपछि चाहिँ म जसले पनि के सोध्ने कहिले कहिले होइन, मेरो दिमाग के सोधेँ कि मलाई रिस उठ्छ।
चिसो लाग्यो। बिहे नहुँदासम्म बिहे कहिले, बिहे भएपछि बच्चा कहिले।
रिस उठ्छ मलाई होइन। किन रिस उठ्छ भने त्यो मान्छेलाई मात्रै थाहा हुन्छ नि त होइन, कति धेरै पीडा हुन्छ। म हस्पिटल आएको होइन, कति धेरै मान्छे छटपटेर रुइरहेको, कति आएर आएको छ, कतिको त्यो रगतै रगत भरिभरि देखिरहेको हुन्छ होइन। त्यो देख्दा कस्तो सिरिङ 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 हुन्छ होइन। बच्चा जन्मेर चाहिँ के नै ठुलो हुने जस्तो ल बुढेसकालको सहारा, म मान्छे बुढेसकालको सहारा हो, के थाहा पछि नहुन पनि सक्ला होइन, भोलि के थाहा ऊ कतातिर हिँड्दैला के थाहा त होइन भविष्य। अनि मलाई चाहिँ अनि के लाग्छ भने, मलाई के लाग्छ भने जे छ त्यहीमा रमाउँछु बस्छु, यो जे भए पनि त्यही हो, यस्तो पीडा खपेर बस्नुपर्छ आमा भएपछि होइन।
त्यही भएर नजन्माइकन बस्छ तिमी।
यस्तो गाह्रो कसले गर्छ यस्तो यस्तो हुन्छ।
ल मान्छेले त बच्चै नजन्म, म जन्माउँछु, चिन्ता नगर, मेरो पेटमा हुर्काउँछु 9 महिना। सो गाइस देख्न सक्नुहुन्छ यहाँ चस्मा लगाएर सुत्ने मान्छे पनि यो धरतीमा रहेछ। बच्चा हेर्दा हेर्दै निदाएछन् है कठैबाट। दिदी चाहिँ यहाँ कपडा कपाल कोर्न नपाएर दिदीलाई यहाँ छटपट भएछ। ओ हेलो चस्मावाला, टक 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 टक, के हो यस्तो पारा? पारा बेग्लै छ यता फेरि।
तर्से तर्से गर्छ क्या।
बच्चाभन्दा अगाडि बच्चा हेर्ने नै तर्सेला जस्तो छ। सो हामी चाहिँ यहाँ छौँ वार्डमा। वार्ड चाहिँ भिडाम भिड छ है, गर्मी पनि ज्याद्रो छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो हालत बेलुकाको 11-12 बजे होइन, हामीलाई निकाल्दैन यसरी फर्म बोक्दै हिँडेको हामी राउन्ड हानेको 2-3 राउन्ड भइसक्यो है।
चिकन बासी जस्तै हाल्नु, चिकन बासी भयो,
यस्तो बिजोग हालत छ है हाम्रो चाहिँ, के गर्नु
चिकन बासी।
अब हामी यतैतिर बस्छौँ होइन। अलि लामो पार्नु न अनि पो बस्नु न। यस्तो बिजोग छ हाम्रो हालत है। अलि पर
यहाँबाट पनि उठायो हामीलाई। अब कहाँ जाने?
के गर्नु होला भइरहेछ हौ छ्या। यो सुत्न यो थापथाली जस्तो चाहिँ मलाई वाहियात हस्पिटल कुनै लाग्दैन है, साँच्ची हो। कमेन्ट गर्नुभएको थियो कतिजनाले है, थापथाली त यस्तो छ भनेर, साँच्ची नै है यो थापथाली यस्तो वाहियात छ क्या, वाहियात छ होइन। ऊ मान्छे यतिखेर त ल्याइरहेको छ।
कहाँ गयो होला? रमाइलो, बिजोग रमाइलो छ हौ गाइस यतातिर।
के गर्नु के गर्नु,
लास्टमा हामीले छोडिदिएको एउटा म्याट छ यहाँ, त्यो म्याट लिएर कामै जाने हो।
कहीँ बस्न नदिने क्या, यस्तो प्याकम प्याक क्या, अब के भन्नु यो। मलाई यो सरकारी हस्पिटल मन नपर्ने त्यही भएर हो गाइस। तपाईँहरूले भन्छ नि सरकारी हस्पिटल राम्रो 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 सुविधा, केही राम्रो छैन यो सरकारी हस्पिटल।
यो दुइटाको झ्यालमुनि हुन्छ होला बरु त्यहाँनिर।
अँ त्यहाँनिर चाहिँ बसौँ हौ, हिँड्नु न, गाह्रो भएपछि।
अँ हिँड्नु।
सो गाइस देख्न सक्नुहुन्छ हाम्रो दुईजनाको हालत।
दुईजनाबाट तिनजना भएको छ मेरो साथी पाखा।
यहाँ यहाँ छेउको आन्टी,
मैले सबैजना बेडमा एक एकजना बसेको, म एक्लै दुईजना भएको, मेरो बिजोग हुन्छ
छेउको आन्टी है।
तपाईँहरू सुता देखेर कि ए बलिगत भए हामी पनि बस्यौँ भनेर डान्स
को बिजोग हेर्नु न, यो काउन्टरको छेउछेउमा सुतिराख होइन। यो म लास्टै लाग्यो क्या मलाई त यो हस्पिटल जस्तो यस्तो ठाउँ चाहिँ कुनै लागेन मलाई। अच्छा बिजोग हेर्नु न, नसुतेको ठाउँ कहाँ यहाँ हो, यस्तो बिजोग छ क्या। एउटा हस्पिटलमा त कुरुवाहरूलाई नि यस्तो सुविधा त हुन्छ नि यार। सरकारी हस्पिटल थाहा अब यो सबै कुरा सस्तो के अरे फ्री भनेर नै होला होइन, तर सरकारी हस्पिटललाई नि यसो आउँछ होला नि त कतैबाट, त्यही भएर नि हस्पिटलले सरकारी हस्पिटल बनायो होला। यस्तो बिजोगले सुत्नु भएको नि बिचरा, माया लाग्दो हेर। My God
यहाँ टोइलेटमा मात्रै
हाम्रो बिजोग गाइस, कमेन्ट आउँछ होला टन्नै बिचरा। यो सोनिया र बाबुको त के हालत भएको भन्छ होला नि हामीलाई। यहाँ पनि नभएको ठाउँ छैन हो, कहाँ चाहिँ सुतौँ अब, सुत्नु चाहिँ कहाँ, बसौँ चाहिँ कहाँ। छ्या ए मेरो जिन्दगी मलाई रिस उठिसक्यो। पहिला हामी यहाँ बसेको थियो होइन, तर यहाँ पनि प्याकिङ बस्थ्यौँ हौ। म त बस्छु, हामी त यस्तोमै बस्नु पऱ्यो अब के गर्नु।
निकै छेउमा परेको चाहिँ
बरु त्यहाँ चाहिँ बसौँ न, ए जे बल्ल बल्ल ऊ यहाँनिर
त्यहाँ झन् त्यो फोहोरको रेतहरू पाइपहरू त्यहाँ
मैले म्याट स्याट नल्याएर भनेर
यसरी बस्छ। ए त बसेर बसौँ न त
त्यो कुकुरसँग बस्नु,
यहाँनिर के, यहाँ त बस्दैन नि त, हामी पहिला यहाँ बस्यो। हो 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 हालत हालत।
कुकुरसँग सुत्ने दिन पनि आयो। कहाँ मस्त सुत्ने।
छ्या म त आमा हेर्नु नि त्यहाँ परेवाहरू यहाँ हेर्नु त, यो पुरै लाइन नै परेवाको गुड के कति धेरै।
ओए आमा कति धेरै रहेछ त।
सो गाइज हाम्रो हालत देख्न सक्नुहुन्छ होइन, यो थापथालीमा आउँदा यस्तै हो होइन। उता दिदीहरूकोमा जाँदा मस्त भित्र सुत्न पाएको थियो है। आज मेरो हालत यस्तो निकाल्दै आँखा कराखा निकाले है, दुईचोटि लुकी लुकी गएँ होइन, यस्तो गरेर
कसम हामीलाई चाहिँ होइन फिल भयो कि त्यो बालेन सरकारले सुकुम्बासीलाई लखार्दा तिनीहरूलाई कस्तो फिल भएको थियो होला भन्ने कुरा आज महसुस भयो यार। यताबाट पनि दबाइदियो उताबाट पनि दबाइदियो,
हाम्रो यहाँ थापथलीमा कतिजना भ्युवर्स हुनुहुँदो रहेछ होइन, चिन्नुहुने होइन। तपाईँहरूले भोलिबाट हामीलाई सुत्ने बन्दोबस्त यसो मिलाइदिनु न यो भ्लग हेरेर।
यिनीहरूसँग सुत्नु पर्यो।
हामीलाई नि यसो तपाईँहरू कहाँ सुतिरहनु भएको छ होइन, त्यतातिर बोलाउनु न। हामीलाई त कतै ठाउँ पाएन कि कहीँ ठाउँ पाएन होइन। तपाईँहरूले हामीलाई चिन्नुहुन्थ्यो, यसो हामीलाई भेटेर बोलाउनु त। हामी पनि यहाँ त्यो वार्डको जुन वार्ड छ नि त्यहाँ के अरे गेट नम्बर 1 को बिल्डिङ सेकेन्ड फ्लोरमा छौँ हामी होइन। त्यहाँ आएर हामीलाई के थाहा लस्किन्छ लस्किँदैन होइन।
भोलि त लस्किने हो घर फेरि। यसरी बसेर काम छैन रहेछ,
ए अनि यसो बोलाउनु, तपाईँहरू त राम्रो ठाउँमा सुत्नुभयो होला, हामी त हेर्नु त यहाँ कस्तो अवस्थामा बसिरहेको छौँ।
एकजना मात्रै बस्नु पर्ने त। हामीसँग एउटा आन्टी पनि हुनुहुन्छ, भड्किरहनु भएको बिचरा।
यता र उता भड्किरहनु भएको खै त्यो आन्टीको भयो यहाँ रहेछ, भड्किरहनु भएको छ है।
हामी जता गयो त्यतै।
यस्तै छ, छ्या के गर्नु होला, बिजोगको अवस्था, बिजोग रमाइलो।
चिया खाने हो? चिया लिएर आउँछु बरु म त यार।
चिया त खान्न बुढा म त, कस्तो भोक लागेर।
तातो चिया खायो भने पेट ग्यास्ट्रिक हुँदैन नि, त्यस्तो चिसोमा त ग्यास्ट्रिक हुन्छ।
ए यो कसको, ए आन्टीको रहेछ।
आन्टीले बिर्सिनु भयो क्या हाम्रो ठाउँ। चिया खानुहुन्छ? म चिया लिएर आउँछु। ग्यास्ट्रिकले त पेट त फेरि पड्केला त बिहानसम्म। हामीसँग आन्टी पनि हुनुहुन्छ साथमा।
हेलो, कस्तो मस्त सुतिरहेको थियो, सुत्नु पाइयो भनेर गाइज। 11:30 बजेर उठाइदिएर अरू
तपाईँ सुता देखेर हामी पनि बस्दै ए
तपाईँ चाहिँ त्यहाँ मुन्सीहरू सुत्नु भएको थियो।
मस्त निदाएको थिएँ म त, गाडाहरू थर्का पनि सुनिनँ।
मैले चाहिँ खासमा दिदी अशक्त हुनुहुन्छ अनि उहाँको लागि भनेर हिँड्न अलिक गाह्रो हुन्छ भनेर उहाँको सेवा गर्नु बसेको, झन् आफ्नो यहाँ दुर्गति बनाइदियो। गाह्रो रहेछ। म त सोध्ने भए हिजोकै जान्थेँ बरु घर।
घर गयो भने रहेछ यहाँ त हामीलाई त हट सुकुम्बासीलाई भन्दा आकर गऱ्यो।
होइन, अब यहाँ केही कामै रहेन।
म त कस्तो
के खाने भन नि त नि,
खानु खानु छ नि, खानु
के खाने भन?
ए खानु खानु।
चिया त्यही पाउरोटीहरू त पाउँछ होला नि, यतिखेर त खाना पाउँदैन होला। खाना खानुभयो तपाईँले?
हामी त खाना भन्नाले दिदी यहाँ होटलमा खाना नखाने,
घरबाटै ल्याउनु भएको जस्तो लाग्यो।
घरबाट ल्याएको पनि सुत्केर मात्रै भनेको थिएन। मैले त दिदी हस्पिटलको के त खानै नखाने क्या, आएपछि घरैबाट ल्याए पनि।
ए ल न तपाईँको हाम्रो भ्लग नि यसो हेर्नु होला होइन।
अनि ए हुन्छ हजुर, के नाम छ यसमा?
बिजोग छ बिजोग। गाइस, हाम्रो जिन्दगी यस्तो दिन आउँछ भनेर सोचेको थिएन। मेरो जेठी सासूको बसाइले यस्तो दिन पनि आयो।
मेरो टाउको
भोलि पर्सि छोरी तिमीले यो भ्लग हेऱ्यौ भने अङ्कल आन्टीले यति धेरै दुःख गरेको थियो भनेर चाहिँ
हाम्रो ठ्याक्कै एक महिना अगाडि बिहे भएको कि,
यता चाहिँ फेरि छुट्टै दुनियाँ छ।
यता एक महिना अगाडि भएको हाम्रो दुईजनाको वैशाखमा।
सो गाइस, मेरो चाहिँ यहाँ तनाव छ, निन्द्राले मर्न लागिसक्यो।
हजुरहरूको चाहिँ
मेरो बाबा सङ्कल्प भेनाजुहरू।
बाफ्रे।
यहाँ चाहिँ मैले किर्तिपुरकै त्यो आन्टी भेटाउनु भएको त्यो देखाएँ।
चितपुरमै बस्नुहुने तपाईँ?
हामी टौडा
टौडा?
एउटा
ए
टौडा अलिक माथि पर्छ हाम्रो चाहिँ, सिटीकोटनेर पर्छ। नानीहरू चाहिँ बाटो
ल, चिनजान भयो, यसो टाइम मिलाएर आउनु होला धल्पातिर घुम्न।
हुन्छ।
हामी पनि गइरहेको हुन्छौँ टौडा त।
यसरी बिहे भयो। अहिले म यसरी बसिरहेको छु, यस्तो म हो या म होइन जस्तो भइरह्यो यहाँ।
हजुर नै हो नि, अब त्यसो भयो भने यस्तै हुन्छ हेर्नु।
अहिले यहाँ मलाई यस्तो भएर हस्पिटलको हालतले होइन, तपाईँहरूलाई लागिरह होला कति।
हाँस्नु कि रुने
हिजो दिदीले पनि भन्नु भइरहेको थियो, दिदी आउनुभएको थियो, सोनिया कस्तो अर्कै भएछ हस्पिटल बसेर, यस्तो हालत हुन्छ त हस्पिटल बस्ने मान्छेहरूको त हुलिया देख्यो भने नि पागल हुन्छ।
कम्ता बिहाल्छ त हाम्रो। हट, कुकुरसँग सुत्नु परिरहेछ। आम्मामा, हट, जिन्दगी गोरेटोमा हामीलाई चाहिँ होइन तिनजना भनेर लखट्नु लखट्यो, कहीँ बाँच्न दिएन है।
दुई दुईचोटि आएर उहाँ मस्त बसिरहेको थियो होइन, ऊ झन् त्यो दिदीको खाटको मुनि लुकेर सुतेको थियो, त्यहाँबाट नि देखेर उठायो।
मेरो त पछाडि ढाड लात्तै भएर रहेछ, पसिनाले निदाएको थिएँ, मस्त निदाइरहेको थिएँ, यस्तो निन्द्राले गाह्रो भइरहेको थियो।
मान्छे त मस्त निदाउने,
म चाहिँ जस्तो गरी त्यो बेडकै मुनि पनि यो म्याट ओछ्याएर सुत्दै थिएँ, फस फस निदाएको थिएँ। आमा, गाडा त बुरुक बुरुक पो उफ्रिरहेको रहेछ बा।
अँ परेर चाहिँ कस्तो के एकचोटि भन्न मान्दैन, भात खाएको कि नखाएको भनेर हो।
भेनाजुलाई पनि डह्रो थर्काइरहेको थिएँ बाहिर, भेनाजुलाई पनि थर्काइरहेको थिएँ क्यारे,
अँ भेनाजुलाई जानै मान्नु भएन तल, अनि त्यहीँ बस्नुभयो। अनि
छोरी उहाँ उहाँ रोएर।
पहिला यस्तो हुनुहुन्थ्यो दुईजना दाजु, त्यो बिहे हुँदा यस्तो थियो।
यहाँ आन्टीले चाहिँ पहिला कता कता देखा देखा जस्तो लाग्यो भन्दै हुनुहुन्छ होइन।
मैले देखेको हो ल सङ्कल्प विकल्पलाई सुने अहिले त
19 फाउन्डेसनको इन्टरभ्यू हेर्दै हुनुहुन्छ।
केही छुट्टिँदैन है।
पागलै बनायो आमा, यहाँ त लास्टै उद्दुमै रहेछ। हट, पाटन हस्पिटलमा दुईजनासम्म बस्न दिन्थे है। अब यस्तो बेडमा के गरे बिरामीहरू छैन भने पनि बेडमै सुत्न दिन्थे कि, सुत्नु सुत्नु आराम गर्नु भनेर दिन्थे है। यहाँ त बेड पुरै खाली छ, साइडको बेडको छेउमा बस्न पनि नदिने, बच्चा बोकेर बस्न पनि नदिने,
अँ क्या,
शिशिर भण्डारी उसबाट हालेको नि।
अँ शिशिर भण्डारी दाईहरूलाई भेटिरहन्छु मैले, शिशिर भण्डारी अनि त्यो अर्को
अनि त्यसपछि पुरै बेडमा नि बस्न नदिने, लास्टै रहेछ के। अब त्यहाँ अब सुत्केरी अपरेसन गरे उठाउन बस्न अनि यताउता सार्नलाई चाहिँ अलिक गाह्रो हुन्छ नि त एकजनाले।
दाईहरू सब आइरहनुहुन्छ।
अब छोरी मान्छे चाहिन्छ अब बच्चालाई सरसफाइ गर्नलाई आची साची गरेको बेलामा, अनि छोरी मान्छे एक्लैले फेरि आमालाई टोइलेट लान ल्याउन पनि सक्दैनन्। अनि त्यही भएर अब केटा मान्छे मात्रै बस्यो भने फेरि बच्चालाई हेर्न सक्दैन, केटी मान्छे बस्यो भने आमालाई हेर्न सक्दैन। त्यही भएर केटा र केटी दुईजना चाहिँ बस्न दिनुपर्ने हो कि सरकार। उहाँहरू पनि दुईजना आउनु भएको थियो, एकजनालाई लखार दिनुभयो, एकजना उहाँ टोवा परेर बस्नुभयो।
मैले त यति गाली खाएको छु नि गाइज होइन, उता दिदीलाई अपरेसन गरेर त्यहाँ माथि राख्दा पनि त्यो एउटा गार्डसँग मेरो डिस्कस 3 चोटि पऱ्यो है। त्यसले मलाई यत्तिकै न्यु खोज्ने क्या, त्यो भर्खरको रहेछ कि त्यो मात्तिको होइन। अनि
तिमीलाई यसो गर्नुपर्छ पख, तिम्रो दिदीको सुत्केरीको भागको आउँछ नि लोकल भाले, आधी चाहिँ खर्लाप्पै तिमी खानुपर्छ, यत्रो दुःख गरे है।
खानेन मुड अफ गरिदिए मलाई यो हस्पिटल आएर। पहिलाचोटि आउँदा यस्तो थिएन होइन, अनि त्यसपछि यता आएँ, यता पनि त्यस्तै गर्छ हो जो पनि, दिमागै खराब गर्ने। यो सरकारी हस्पिटल चाहिँ तपाईँहरू पनि कोही तपाईँको आफन्त प्रेग्नेन्ट हुनुहुन्छ, ल्याउन खोजिरहनु भएको छ।
सरकारी हस्पिटल होइन के यो हस्पिटल मात्रै त्यस्तो, सरकारी हस्पिटल अरू कति राम्रो छ।
यो ल ए मलाई थाहा छैन होइन, थापाथली हस्पिटल चाहिँ नआउनु है, मैले भन्छु तपाईँहरूलाई, मैले एक्सपिरियन्स यति धेरै गरेको छु नि यो ठाउँमा। यो ठाउँमा हाम्रो सबैलाई त्यस्तो व्यवहार गर्ने कि सब मान्छे डिस्कस परिरहेको छ कि आफ्नो आफ्नो मान्छेको लागि, आफ्नो मान्छेको लागि सबजना रिसाइरह होइन, यस्तो किन गर्नुभयो, किन केयरलेस गर्नुभएको, यत्रो बोलाइरह मान्छे रुइरह भन्दा पनि वास्ता छैन।
यहाँको कर्मचारीको बोली चाहिँ भएन कि यो कर्मचारी यार। ए बालेन सरकार, यहाँको कर्मचारीलाई ट्रेनिङ दिनुपर्ने भयो।
हाम्रो बालेन सरले चाहिँ यता पनि यसो छानबिन गर्नु पर्यो है।
अनि त्यसपछि यत्रो ठुलो हस्पिटल बनाएको नेपालभरि जिल्ला जिल्ला कुना काप्चा सबको आउँछन् होइन। अनि अब एक दुईजना साथी बस्छन्, त्यसको लागि चाहिँ अलिकति व्यवस्थित गरिदिनु पऱ्यो भगवान् मेरो प्रभु भन्थ्यो नि त्यो चटपटे वाला। अच्छा प्रभु प्रभु भन्दा भन्दै चटपटे ठेलामै ताला लागिहाल्यो प्रभुको।
अझै
हाम्रो पनि जिन्दगी यहाँ ताला लाग्ला जस्तो भइरह।
अझै यहाँ त थेत् यो हस्पिटल साँच्ची नै है, कतिले भन्थ्यो सुने त थियो होइन, कमेन्टमा पनि कतिजनाले भन्नुभएको छ यस्तो भएको थियो मलाई, यस्तो भएको थियो।
हिजो एउटा आन्टीले भन्दै हुनुहुन्थ्यो मेरो ज्यानै बिगारिदियो के के गरिदियो भनेर।
उसको पनि त्यस्तै भएको ज्यानै बिगारिदियो अरे अपरेसन गर्ने बेला है, त्यस्तो गरे अरे। यहाँ त केयरलेस अति सब मान्छे रिसाइरह, कस्तो गाह्रो भयो भनिरहेछ होइन, नर्सहरूलाई भन्दा पनि वास्ता छैन कि
अझ हाम्रो त अब त्यो उता अपरेसन त्यो वार्ड के भन्छ त्यसलाई, त्यो अपरेसन गरेर राख्ने त्यो ठाउँबाट यता वार्डमा सार्ने बेलामा त कोठै खाली रहेनछ, बेडै खाली रहेनछ, त्यत्तिकै लगेर उभ्याएर राखेर कति बेरसम्म ल बेडै छैन।
अपरेसन गरेर लाने लानु लानु त्यत्तिकै भन्छ,
यस्तो नि हुन्छ, कम्युनिकेसन पनि छैन स्टाफको, कोही लिएर लिएर भन्छ, कोही किन लिएर भन्छ।
त्यस्तो गर्छ अरे। त्यो भएर म तर यस्तो हो, कति धेरैजनासँग पैसा हुँदैन, त्यही भएर नि यस्तो ठाउँमा लिएर गर्नुहुन्छ होइन, म बुझ्छु होइन। तर त्यस्तो गर्दाखेरि तपाईँको आफ्नै मान्छेको पनि हेल्थ बिग्रिन्छ कि है, हेल्थ बिग्रिने पछि त्यो समस्याले उसलाई बल्झाउने बिस्तारै बिस्तारै त्यो शरीर सब यहाँबाट के अरे अपरेसन गरेर गएको मान्छेहरू कोहीको पनि राम्रो भएन अरे कि, सबैजनाले भन्छ ज्यान यस्तो भयो, त्यो कति अस्ति हामी त्यहाँ बस्दा कति धेरैजनाले त्यही भने कि यस्तो भयो उस्तो भयो यस्तो गरिदियो भनेर, अपरेसन गरेर ल्याउने मान्छेहरूलाई नि यस्तरी गर्यो मलाई यस्तो दुखिरह भनेर भनिरहेको थियो कि। अनि यहाँ चाहिँ त्यस्तो खासै राम्रो गर्दैन रहेछ होइन, बरु मजाले बच्चा प्लानिङ गर्नु छ भने चाहिँ सेभिङ गरेर राखेर बरु प्राइभेटमै गरेर गर्नु, यस्तो ठाउँमा चाहिँ नल्याउनु है। म चाहिँ त्यति नै भन्छु कि मेरो दिदीलाई पनि यति धेरै केयरलेस भएको छ होइन, अब यो साइड साइडको सब मान्छे त्यही भन्दा चाहिँ कि यस्तो केयरलेस गरिरहेछ, किन यस्तो गरे होला, नर्सहरू भई भई पनि किन नआएको, पुरा वास्ता छैन कि, नर्सहरूलाई बोलाउँदा पनि पुरा रिसाएर गर्दै आउँछ होइन। अनि यस्तो रिस उठ्छ, झगडा गरौँ नि के गरौँ के नगरौँ होइन। अनि त्यही भएर चाहिँ म चाहिँ कसैसँग झगडा गरेँ भेनाले यस्तो बेला आफू चुप लाग्नुपर्छ भनेर मैले चाहिँ त्यो गार्डसँग चाहिँ तिनचोटि डिस्कस अति नै मलाई त होइन 5-6 चोटि नै मलाई त्यसले त्यस्तो मलाई त्यो के के गरिरहेको थियो कि, अनि म चुप लाएर बसेँ होइन, म अति नै गरेँ कि। अनि मैले के, अनि मलाई पनि रिस उठ्यो। अनि तपाईँलाई चाहिँ के हुन्छ है, तपाईँलाई के गरे र, तपाईँ आफ्नो ड्युटी गर्नु न, तपाईँलाई केही बिगार्दैछ हामीले, केही गरेछ, हाम्रो आफ्नो मान्छे गएर भेटिरहेछ, बच्चालाई हेरिरहेछ। अनि मेरो दिदीलाई उठाउनु पर्ने, अब मैले त सक्दिनँ नि त, दिदीको वेट पनि अलि धेरै छ अहिले, अनि सक्दिनँ त्यो। अनि एउटा केटा मान्छे चाहिन्छ होइन, के अरे यहाँ न उठाएर कहाँ हिँडेको भनेर कस्तो थर्कायो कि, ताल तालको मान्छे छ भन्छ है। अनि मेरो पालि रिस उठ्यो। अनि के अरे मैले चाहिँ अनि तपाईँले उचाल्नु परेको छ र मलाई गाह्रो हुन्छ, मैले केटा मान्छे एउटा चाहिन्छ त्यो भएर लिन जानु लागेको भनेर भनेको। अनि चुप लाएर गयो क्या उता, कस्तो रिस उठ्ने, कस्तो पागल पागलहरू यो हस्पिटलमा चाहिँ लास्टै पागल पागल मान्छेहरू छ क्या, लास्टै।
पागल बेहोरा सिद्धिएकोहरू मात्र।
लास्टै बेहोरा सिद्धिएकोहरू पुरै, एउटा रेस्पेक्ट भन्ने छैन, यति छैन। तपाईँहरू आउनु होइन, यति कोहीबाट रेस्पेक्ट पाउनु। कुनै कुनै नर्स चाहिँ राम्रै छ, आएर यसरी हेर्छ कि राम्रो बोल्छ होइन, नत्र त म्याक्सिमम् सबजना यस्तो छ यस्तो छ होइन।
आन्टी इमोसनल भएर रुन त लाग्नु भएन नि।
म त रुन लागेको छु देखेर त मान्छे।
मेरो भेनाजु रुनुभयो, भ्लग हेर्दै हुनुहुन्छ होइन। अनि हामीले चाहिँ भ्लग पनि हालेको थियो, कति धेरैजनाले के भयो के भयो भन्दै हुनुहुन्थ्यो है। मेरो दिदीको चाहिँ राम्रै भयो, दिदीको चाहिँ अब राम्रै भयो होइन।
के हुनु यस्तो बिजोग भयो हाम्रो चाहिँ। अरू त ठिकै भयो, हाम्रो चाहिँ बिजोग भयो।
अहिले चाहिँ उसलाई एकदम दुखिरह, अघि एकछिन त रुइरहेको थियो, धेरै दुखेर डक्टरलाई बोलाउँदैन, एकछिनसम्म आएन, बल्ल बल्ल आयो है, दुखिरहेको थियो। नानी पनि खासै राम्रै त्यो खाटमा सुतिरहेको छैन, त्यो कस्तो खालको छ कि। अनि मैले नानीलाई यतापट्टि राम्ररी कम्फर्टेबल गरेर सुताइरहेको छु होइन। त्यस्तो गर्दा पनि आहा डिस्कस गर्न आहा होइन, दिमाग तात्तिने होइन। अब यस्तो ठाउँमा अब आफू बोलौँ भने पनि के गरौँ, तेरो बिरामी लैजा भन्छ होइन। अब उसलाई अपरेसन नगरे भए त लगेरै जान्थ्यो होला म त होइन। मेरो त्यस्तो सोच आयो कि म प्राइभेटमै लाने बरु भन्ने भएको थियो भेनाजुलाई र मलाई। दिदीको अपरेसन गरेपछि दिदी चल्न गाह्रो हुन्छ, यस्तो बेला गाडीमा लगा हाल्न पनि उसलाई अलिकति मात्र खिल्चो खुल्चुक भयो भने उसलाई धेरै नै असर गर्छ कि पछि। अनि खोइ के झर्ने भन्दो रहेछ है, हामीलाई अङ्कलले भन्नुभएको थियो आङ झर्ने भन्दो रहेछ, त्यो गऱ्यो भने चाहिँ जिन्दगीभरि नै गाह्रो बनाउँछ अरे। त्यो भएर चाहिँ हामीले चाहिँ दिदीलाई केयरलेस गरेनौँ होइन, यहीँ राख्यौँ जसो जसो। अब दिदी भोलिसम्म दिदी राम्रो भयो भने भोलि बेलुकासम्म डिस्चार्ज हुन्छ भन्दै बसिरहेछौँ होइन। तर यो हस्पिटल चाहिँ म कसम खान्छु अबबाट फर्केर लाइफमा यो हस्पिटल हेर्दा नि हेर्दिनँ, यो बाटो पनि म हिँड्न नपरोस् भन्छु कि अब म हिँड्नै नपरोस्।
तर हो यार, यो हस्पिटल मात्रै होइन, यो बाटै लास्टै त पनौती छ, एकदम जाम हुने ठाउँ है, लास्टै जाम हुन्छ नि आधी घन्टा एक घन्टासम्म। आमामामा, उता अब पुलचोकबाट आयो भने आमा यहाँ जाम जाम जाम, यहाँ आइपुग्न आधी घन्टा लाग्छ।
लास्टै आमा इमर्जेन्सी आउन पनि
उता अब न्यु रोडतिरबाट यता आउनु पऱ्यो भने नि आधी घन्टा एक घन्टा लाग्छ। जताबाट आउँदा नि यो ठाउँमै आएर जाम हुन्छ कि,
इमर्जेन्सी हामी यस्तो हिँड्नु परेको हुन्छ तर होइन एक घन्टा जस्तै कुनै बेला त यो आधी कति गाडी उस भयो स्टप भइहाल्छ, यति लाइन लाएर बसेको हुन्छ।
पहिल्यै पछि जाममै जाम जामै जाम।
क्या। अनि कस्तो गाह्रो हुने होइन, इमर्जेन्सी मान्छे ल्याउन पनि यहाँ गाह्रो होइन। एम्बुलेन्स भयो भने चाहिँ सुत्तै ल्याउन पाऊँ, नत्र भए त यस्तो अब ठाउँ होइन। म त यो हस्पिटल मात्रै यस्तो ठुलो अब केही छैन यो हस्पिटलमा हेर्दाखेरि त वा राम्रो होला भन्ने मात्रै हो, केही नगर्नु, यो वाहियात हस्पिटल हो। बिचरा अब मान्छेहरूले होइन, ए उता साइडको एकजना हाम्रो साइडको एकजना अङ्कल हुन्थ्यो, त्यो अङ्कलले कसरी दुध खुवाउने हो तपाईँले एकचोटि ट्राई गरेर देखाउनु न अनि मलाई आउँछ भने, हामीले गर्ने भए तपाईँहरूलाई सिकाउँथ्यो भनेर थर्काएको के त्यस्तो के म त के भन्नु र।
गाह्रो छ।
त्यो भएर यो हस्पिटल चाहिँ लाइफमा नआउनु, बरु केही गरी आउनु छ भने मजाले आफ्नो बच्चा प्लानिङ गर्ने, सेभिङ गर्ने।
तर कति डक्टरहरूले पनि कति कुरामा हेलचेक्राइ गरिरहन् कि, को प्यासेन्जर लानु के पेसेन्ट लानु पर्ने अर्कै पेसेन्ट लगिदिने होइन। अनि यस्तै भएर हाम्रो दिदीको पनि धेरै टाइम भयो त्यो भित्र राख्नुको रिजन चाहिँ अर्कै पेसेन्टलाई बोलाएर चाहिँ उसलाई लग्दैछ, ढाडको अपरेसन गर्ने पेसेन्ट भनेर बोलाएर उसलाई लग्दैछ। अनि म त होइन नि भनेर, अनि त्यही भएर ए तपाईँ होइन भनेर त्यहीँ कुराएर राख्दैछ क्या, 4 घन्टासम्म अपरेसनभित्र 4 घन्टासम्म कुराएर राखिदिएको क्या।
अनि त्यस्तो छ।
अनि अर्को एउटा पेसेन्ट चाहिँ बिहान 7 बजी अपरेसन गर्न छिराएको, बेलुका हामी कति 4 4:30 भइसकेको थियो होइन, त्यतिखेरसम्म केही नगर्दै अरे क्या। अनि बिचरा ऊ गएर झगडा गरेर आएछ, अनि हामीलाई आएर सुनाइरहेको थियो यस्तो यस्तो भयो भनेर। हजुर,
यहीँ सुर्र उडेर आएको थियो
चरा हातमा उडेर आएको हेर्नु न, त्यो चरा त खाइदिएको नि सुर हातबाट।
खुट्टै
अनि एकछिन बस्यो बिचरा, अर्को चराले लहाटिरहेको रहेछ, अनि हातबाट फुर्र उडेर गएको थियो, काग हो कि के हो यत्रो ठुलो चलाएर खाइदियो, उड्दा उड्दै खाइदियो माथि नै बिचरा।
कहाँ मुखमा चेपेर। त्यही हो के भन्नु।
अनि के भन्दै थिएँ मैले, सो त्यही नै हो, यहाँ चाहिँ हेलचेक्राइ लास्टै हुन्छ क्या। हामीलाई चाहिँ बोलाउँछ कुनै ठाउँमा, तपाईँलाई बोला होइन भन्छ।
तर मेरो दिदीलाई योचोटि डेन्जर गाह्रो भयो, डेन्जर खोइ किन हो, के गर्यो, के केयरलेस गर्यो थाहा छैन होइन। योचोटि टाइम पनि धेरै लगायो होइन, यति धेरै लगायो साँच्चै, यति धेरै टाइम लाग्दैन थियो कि पहिला पनि गरे हो नि त, टाइम त लाग्यो होइन।
ओह मच्छर आयो, त्यो टाइम लाग्यो होइन कि, टाइम लाग्यो होइन, अर्कै पेसेन्टलाई बोलाएको रहेछ, उसलाई लग्दै।
तर उसलाई वेटिङमा राखेको होइन, उसलाई वेटिङमा राखेको, वेटिङमा राख्दा पनि उसलाई यति धेरै गाह्रो भइरहेको थियो, सास फेर्न गाह्रो भइरहेको थियो अरे, गुमुक्क भएर होइन। त्यस्तो हुँदा पनि म मर्छु होला जस्तो लाग्थ्यो अरे कि दिदीलाई, त्यस्तो हुँदा नि त्यस्तो गर्ने अनि मेरो यस्तो प्रेसर हाई भएको नि त्यो सुन्दा मलाई यति धेरै रिस उठेको होइन। यति धेरै केयरलेस गर्नुहुन्न नि त, मान्छेको ज्यानभन्दा ठुलो त यार अरू केही होइन नि त होइन। सबैको ज्यान एउटै त हो आखिर। उहाँहरू पनि डक्टर हो भने डक्टर भने भगवान् त होइन नि, उहाँ नि मूर्ति त होइन नि, मान्छे हो नि। यसो हात काट्यो भने रगत त आउँछ, सेम मान्छे त हो नि होइन। त्यो मान्छेलाई गाह्रो भइरहेको छ, त्यो पनि पेन बुझ्नुपर्छ कि केयरलेस उसलाई कस्तो सास फेर्न गाह्रो भइरहेको थियो, किन मलाई यति छिटो ल्यायो भन्दा पनि केही नभनेर के त्यो उनीहरू नै ठुल्ठुलो स्वर गर्ने।
अब 2 बजे, 2 पनि नबज्दै 1:55मा बच्चा जन्मेको रहेछ, 1:55मा जन्मेको बच्चा 4 बज्नै लागिसकेको थियो कि त्यतिखेर, अनि बाहिर झिक्नेको।
1 बजे राखेको, 3:30 बजे आइपुगेको। यस्तो हस्पिटलमा चाहिँ साटिन्छ भने पनि डर हुँदो रहेछ, एकैचोटि अपरेसन रुममा लाँदो रहेछ अनि बच्चा साट्छ भने केही उसै छैन कि। अनि त्यो भएर चाहिँ तपाईँहरूले नि बरु होइन राम्ररी गर्नु, सेभिङ गरेर राम्रै हस्पिटल लानु, किनकि उसको आफ्नो वाइफको ज्यानभन्दा ठुलो के होइन, किनकि पछि उसलाई त्यही कुराले असर गर्ने हो बडीमा होइन, ल जिन्दगीभरि उसलाई त्यही कुराले पेल्छ। त्यो भएर चाहिँ त्यस्तो गर्नु होला होइन। हामीले चाहिँ एक्सपिरियन्स लिइसकेको छौँ है यहाँबाट, हामीलाई लास्टै नै भइसकेको छ यति त हामीले।
मेरो पालोमा चाहिँ नआउने ल।
म त आउँदिनँ, मरै आउँदिनँ।
सो गाइस देख्न सक्नुहुन्छ यहाँ आन्टी चाहिँ बिचरा यत्तिकै सुत्नु भएको छ भुइँमा होइन, यता मेरो बुढी। लाइफमा नबिर्सिने आजको दिन भयो, यस्तो मेमोरेबल भनौँ कि के भनौँ, राम्रो दिन भनौँ कि नराम्रो दिन भनौँ है।
जिन्दगी कुकुरले नपाएको दुःख पायो भने जस्तै भइरहेछ। सो आजको दिन चाहिँ म कहिले बिर्सिन सक्दिनँ होइन। यसरी बाटोमा, यसरी रोडमा होइन, यस्तो अवस्थामा चाहिँ बसेको म आज पहिलोचोटि हो क्या। हस्पिटलमा यत्रो कति वर्ष बसेँ बसेँ होइन, कसको बसेँ, दिदीहरूको बसेँ होइन, ड्याडीको, मेरो बुवाको लागि बसेँ, अनि अरू आफन्तहरूको लागि पनि बसेँ, तर यस्तो बिजोग चाहिँ कहिले भएको थिएन क्या हाम्रो। सो बिचरा बुढी पनि यसरी यहाँ जाडोले कक्रिँदै सुतिरहेको छ होइन। अनि मलाई नि जाडोले चाहिँ लास्ट गाह्रो भइसक्यो, मेरो नाकको समस्या छ है, मेरो भोइस पनि राम्ररी आउँदैन, नाक पनि बन्द भइसकेको छ होइन। हेर्न सक्नुहुन्छ यस्तो बिजोगले सुत्नु भएको छ। भित्र पुरै गल्लीदेखि लिएर भर्याङ बस्ने सिटदेखि लिएर कहीँ कहीँ खाली छैन कि। खाली नभएपछि हामी यस्तो पार्किङ गाडीहरू राख्ने यो थापाथलीको मेन अगाडि नै रोडमै यस्तो पिँढीमा आएर बसिरहेछौँ कि आज चाहिँ। अनि यस्तो नराम्रो पनि लागिरहेछ है, यस्तो अवस्था आयो भनेर। अब अनि नराम्रो लागे पनि आफ्नो होइन, आफ्नो बिरामी, आफ्नो बच्चाहरूको लागि भनेर हामी बसिरहेको छौँ। आज चाहिँ अति नै भयो क्या, यस्तो त कहिले नि भएको थिएन। अनि बेकार बसेछु जस्तो नि भइरहेछ कि, एकजना बस्दा हुने रहेछ आखिर भनेर के। अब भित्र जानै नपाएपछि त, भित्र एकजना मात्रै बस्ने भएपछि त हामी बाहिर कुरेर यसरी यस्तो बिजोग भएर बसेर नि त केही फाइदा भएन नि त। सो त्यही नै हो गाइज, आजको रात चाहिँ मेरो लागि एकदमै कहिले बिर्सिन नसक्ने यादगार रात भएको छ होइन। बिचरा उसलाई पनि यसरी राखेको मैले चाहिँ जिन्दगीमा पहिलोचोटि हो। ल पढ्दादेखि आजसम्म चाहिँ मैले उसलाई चाहिँ आफू बरु नखाएर हुन्छ कि आफू नलाएर हुन्छ कि उसको लागि चाहिँ हरेक कुरा पुरा गर्दै थिएँ। तर आज चाहिँ यस्तो बिजोग पारेर राख्दाखेरि कस्तो नराम्रो लागिरहेको मलाई होइन। ठिकै छ, कहिलेकाहीँ यस्तो पनि सहनुपर्छ है, भोग्नुपर्छ, बिस्तारै सिकिन्छ। अनि यसरी नभोग्या भए त के थाहा पछि हामी पनि यहीँ आउँथ्यौँ कि है। जस यहाँको स्टाफहरूको ट्रिट चाहिँ मलाई राम्रो लाग्दैन। अब हुन त सरकारी हो होइन, कतिपय कुरा सुविधा, राम्रो सुविधा, राम्रो चिज खोजेर त पाइन्न, तर पनि अब स्टाफहरूको बोल्ने तरिका, उनीहरूको काम गर्ने तरिका चाहिँ मलाई एकदमै मन परेन कि यहाँको। सो त्यही नै हो आजको भ्लग चाहिँ यति नै गाइज। भोलि चाहिँ हाम्रो सायद डिस्चार्ज हुन्छ होला होइन। डिस्चार्ज भएछ भने चाहिँ thank God, एकदमै खुसी हुनेछौँ हामी। अब भएन छ भने पनि अब दुःख सुख बस्नै पऱ्यो, कति दिन बस्न पर्छ होइन। सो त्यही नै हो आजको भ्लग यति नै। हजुरहरूसँग फेरि नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye.